नमस्कार, देश तथा परदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर म मेरो आफ्नै निवास दाङ तुलसीपुर उपमहानगरपालिका 4 गहतेराबाट तपाईहरुको माझमा उपस्थित भएको छु र आफ्नै घर त घर छँदैछ, आफ्नै बारीबाट उपस्थित भएको छु। मसँगै मलाई जन्म दिनुहुने मेरो जिउँदो भगवान जे भने पनि कम नै हुन्छ। हामी छोराछोरीको लागि दिनरात सङ्घर्ष गर्नुहुने मेरो आदरणीय बुवा हुनुहुन्छ, पूजनीय ढोगनीय जे भने पनि कमी नै हुन्छ, आदरणीय बुवा मानबहादुर विश्वकर्मा हुनुहुन्छ। र आज चाहिँ हामी मेरो बुवाले गर्नुभएको, मेरो बुवा र आमाले गर्नुभएको बेमौसमी खेती मकै बारीबाट तपाईहरुको माझमा उपस्थित भएका छौँ। दाङमा हिजो आज मकै खासै त्यस्तो मौसमी खेतीमा पर्दैन, यो चाहिँ बेमौसमी खेती हो। बुवाहरूले चाहिँ एकदमै मेहनत गरेर कहिले पानी तलबाट खोलाबाट बोकेर हालेर, कहिले कुलाबाट ल्याएर हालेर यस्तो राम्रो मकै खेती गर्नुभएको छ। साह्रै मेहनती हुनुहुन्छ मेरो बुवा आमा। म एकदमै बुवा आमालाई सम्मान गर्न चाहन्छु। त्यसैले त म पनि मेहनत गर्न कहिले पनि थाकिनँ, कहिले पनि थाक्दिनँ पनि। र आज चाहिँ हाम्रो बुवाको एउटा गीत सुन्नको लागि मैले एकदमै रिक्वेस्ट गरेको छु। अनि बुवाले चाहिँ एउटा गीत गाउँदै हुनुहुन्छ, सबैजनाको लागि स्वीकार्नुहोला। बुवा गाउनु
तिम्रो छोरो फर्की आउँछ नरौ आमा आँसु झरेर, कहाँ होला कहाँ होला बुढी भयौ कति मन रहोला, नजा भन्छौ आए आमा तिमीलाई छाडेर। तिम्रो छोरो फर्किआउँछ नरौ आमा आँसु झरेर, नरौ आमा आँसु झरेर। अब अर्को गीत है।
ल।
डाँफे हिमालमा तिमी परदेशमा नेपाल मायालु राख रुमालमा, डाँफे हिमालमा तिमी परदेशमा नेपाल सम्झना राख रुमालमा, डाँफे हिमालमा तिमी नेपालमा परदेश सम्झना राख रुमालमा। अब अर्को गीत है।
दुईटा भयो। हाम्रो बुवाले चाहिँ धेरै गीत जान्नु भएको छ। अझै गाउनु बुवा, अझै ठुलो आवाजमा खुलेर गाउनु है, केही धक नमान्नु। गीत गाउन नाच्न केही गाह्रो, केही लाज हुँदैन।
अलि ठुलो आवाजमा बुवा।
ए के छ र जिन्दगी सम्झिरुनेको, कति रमाइलो आमा हुनेको, जिन्दगी के छ र सम्झिरुनेको, कति रमाइलो आमा हुनेको, कति रमाइलो आमा हुनेको। हवस् त नमस्कार, म चाहिँ मानबहादुर।
यति हो, अरू पनि गाउनु। सबैले बुवालाई र मलाई चाहिँ एकै अनुहार मिलेको भन्नुहुन्छ, फोटोकपी रहेछ बुवाको भन्नुहुन्छ। आज पनि हामी बाउछोरीसँगै एउटै फ्रेममा आएका छौँ। साँच्चै म बुवा जस्तै छु त कि बुवा म जस्तै हुनुभयो हो के हो खासमा? रमाइलो। अर्को पनि बुवा, अर्को।
कहाँ होला कहाँ होला दिनमा आउने सूर्यलाई थाहा होला, जिन्दगी के छ र बुढेसकालमा रोइहिँड्न पर्ला नि बेलैमा होस गर, बुढेसकालमा रोइहिँड्न पर्ला नि बेलैमा होस गर।
बेलैमा होस गर। कति राम्रो, कति राम्रो। धेरै धेरै धन्यवाद छ बुवा, कस्तो मिठो गीत गाउनुभयो। अरू के भन्नु छ हेर्ने दर्शक श्रोतालाई?
ए हजुर, अनि म मानबहादुर हाम्रो टिकासानको म बुवा चाहिँ मानबहादुर हुँ। दाङ मेरो घर दाङ जिल्ला तुलसीपुर दाङ हो। अनि यति चाहिँ मन पराउनु भयो भनेपछि फेरि पनि गाउनेछु। मैले पनि मेरो मन गीत कला मन पराइदिनु होला, राम्ररी हेरिदिनु होला। जानी नजानी दुईवटा टुक्का मैले जोडेर गाएको छु।
काठमाडौँ दोहोरी गाउने जाने भन्न।
अब काठमाडौँ आएर दोहोरी गाउने है।
यसमा। अनि म आएछु भनेपछि हजुरलाई एक दुईवटा गीत सुनाउने छु। अनि हवस् त नमस्कार, सबै देश विदेशलाई चाहिँ राम्रो यो माया गरिदिनु होला। अनि धन्यवाद, परमेश्वरले हजुरलाई आशिष दियोस्, राम्रो होस्।
लिपस्टिक लाउनु।
धन्यवाद छ, एकदमै धन्यवाद छ मेरो बुवालाई। बुवाले चाहिँ खासै क्यामेरामा, मोबाइल फोटोहरू, भिडियोहरूमा त्यति रहर गर्नुहुन्न। कतिचोटि दर्शक श्रोताहरूले जहिले आमालाई मात्रै देखाउनुहुन्छ, हजुरको बुवालाई पनि देखाउनुहोस् न भनेर पनि भन्नुहुन्छ। हामीले कर गरेपछि एकदमै बुवालाई चाहिँ छोप्नुपर्छ क्या साथीहरू। बुवा चाहिँ कहिले घाँस काट्न हिँडिहाल्ने, कहिले सुँगुर के अरे गाई बाख्रालाई दाना ल्याउन दौडिहाल्ने गर्नुहुन्छ। त्यो भएर हामीले चाहिँ मौका छोप्नुपर्छ। अनि आज चाहिँ बुवाको गीत सुन्न पाइयो, तपाईँहरूलाई पनि सुनाउन पाइयो, एकदमै धन्यवाद भन्न चाहन्छु बुवालाई। अब म पनि बुवाको लागि एउटा गीत गाउँछु है बुवा। हे जस्तो चिन्ता तिम्रो लाग्छ उस्तै चिन्ता बाको, केस फुलेर सेतै भयो छैनन् सुख पाको, तिमी रहुन्जेल यस्तै हाँसुला यस्तै नाचुला, बुवा तिम्रो जिउ पछि म क्यारी बाँचुला, यस्तै हाँसुला यस्तै नाचुला, बाबा तिम्रो जिउ पछि म क्यारी बाँचुला। धन्यवाद। यो गीत चाहिँ मैले माता तीर्थ औँसीको अवसरमा आमा र बुवाको जीवन चक्र पछाडि चाहिँ छोराछोरीको जिन्दगी के हुन्छ, कस्तो हुन्छ, छोराछोरीले कस्तो कल्पना गर्छन् भन्ने कुराहरू समेटेर तयार पारेको गीत हो। यो गीतलाई तपाईँहरूले असाध्यै माया गरिदिनु भएको छ। म चाहन्छु हजुरहरूले अझ धेरै माया गरिदिनु होला सबैजनाले भन्दै बुवा अब छुट्टिने त होला। ओके ल नमस्ते सबैजनालाई, धन्यवाद। कति मिनट भएको छ उमा?
7 मिनट।
आमा छिटो आउनु त यहाँ दुगुर्दै, हामी नै जाऊँ उतै। ल जाऊँ। अब चाहिँ हामी काठमाडौँ जाँदैछौँ, नरोकेर आऊ है उमा।
जाने अब,
है त्यतिका यहाँ टिकटक बनाउने भनेको मेरो मोबाइलमा ड्राफ्टमा गीत राखेर।
जाने अब।
अँ जाने बुवा, बुवाको ल त रोक अहिले।